नमस्कार साथीहरू, म नारायण आचार्य हजुरलाई यो सेयर आचार्य च्यानलमा हजुरलाई स्वागत गर्न चाहन्छु साथीहरू। र हजुरलाई म के भन्न चाहन्छु भने जुन यो च्यानलमा यदि हजुर नयाँ प्रवेश गर्नुभएको छ र पहिलोपटक यो च्यानलमा भिजिट गर्दै हुनुहुन्छ भने साथीहरू, यो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनु म अनुरोध गर्दै र यो च्यानलमा मैले सेयर बजार सम्बन्धी बेसिकदेखि जुन भर्खर सेयर बजारमा प्रवेश गर्दै हुनुहुन्छ अथवा प्रवेश गर्न चाहनुहुन्छ अथवा भर्खरै प्रवेश गर्नुभएका नयाँ लगानीकर्ता हुनुहुन्छ भने पनि उहाँहरूलाई को निम्ति जस्तो यो सेयर बजार सम्बन्धी बेसिक कुराहरूदेखि लिएर र यसमा एडभान्ससम्म जुन मैले जो सेयर बजार सम्बन्धी भिडियोहरू बनाएको छु र हजुरले यो हेर्न सक्नुहुन्छ। र साथीहरू, जुन यो सेयर बजारको जुन अहिलेको जुन 4-5 दिनको जुन यो जुन बजारको गतिविधि हेर्दाखेरि यो एकदमै अचम्म लाग्दो भइरहेको छ साथीहरू। र यो हामीहरू सबैले देख्यौँ र सबैले जानेकै कुरा हो। र यो सेयर बजार जुन अकस्मात जुन 3-4 दिनको यसो मैले पनि यसको नजिकबाटै निहालिरहेको छु साथीहरू। र यो बारेमा हेर्दाखेरि एकदमै अचम्म लाग्दो जुन अहिलेको बजार चलिरहेको छ र यस्तो बेलामा एकदमै यो नयाँ जुन साना तथा नयाँ लगानीकर्ता हुनुहुन्छ र उहाँहरूले पनि एकदमै यो बारेमा अध्ययन गरेरै लगानी गर्दा राम्रो हुन्छ साथीहरू। र यो यसमा एकदम यो बजारको गतिविधि जो असामान्य तरिकाले जो यो चलिरहेको जस्तो मैले यो अनुभव गरिरहेको छु। र यो हेर्दाखेरि अब हामीले यो बारेमा कस्तो रणनीति अपनाउने, कसरी सेयर खरिद बिक्री गर्दा राम्रो हुन्छ भन्ने बारेमा म बताउन गइरहेको छु। र साथीहरू, मैले यो हजुरलाई के भने, हजुरलाई म यो बारम्बार भन्दै आइरहेको छु कि यो मैले जुन आफूले गरेको अध्ययनको आधारमा हो र यो कुरा सबैका सुन्ने र निर्णय भने आफै गर्नु पर्छ साथीहरू। र यो मैले आफूले जानेको अध्ययनको आधारमा मैले यो सेयर शिक्षा अन्तर्गत मैले यो बताउन गइरहेको छु। र यो हजुरले निर्णय भने आफ्नो किनबेच गर्दाखेरि आफै निर्णय गर्नुहोला। र यो मैले आफूले जानेको र आफूले गरेको अनुभवको आधारमा बताउन गइरहेको छु। यो सिर्फ शिक्षाको लागि मात्रै उद्देश्यले बनाइएको हो। यो कुनै मैले भने अनुसार गर्नुपर्छ भन्नु पनि कुनै रिकमेन्डेसन हजुरलाई गरेको होइन। र हजुरले आफ्नो लगानी गर्दा स्वविवेक पुर्याएर लगानी गर्नुहोला। र साथीहरू, यो सेयर बजार सम्बन्धी त यो अचम्म लाग्दो जुन अहिलेको जुन बजार चलिरहेको छ र यो बारेमा हामीले कस्तो रणनीति अपनाउने भन्ने बारेमा अब म हजुरलाई ग्रस्त भयो साथीहरू। र यस्तो बेलामा हामी जुन लगानीकर्ताहरूको एउटा एक प्रकारले के हुँदो रहेछ भन्नुहुन्छ भने यो साथीहरू, यो सेयर बजारमा हामीहरू लागिसकेपछि र यो बजार कति बेला के हुन्छ भन्ने यो कसैलाई थाहा हुँदैन साथीहरू। र यो हामीहरू सबैले, तपाईँहरू हामीहरू सबैले यो भोगेकै कुरा हो। र यो सेयर बजारमा हामीले यो बारेमा हामीले के बुझ्नुपर्छ भन्नुहुन्छ भने साथीहरू, यो सेयर बजारमा हामीले एकैपटक कुनै पनि क्षेत्रमा केही कम्पनीहरूको सेयर किन्दा एकैपटक लगानी गर्ने होइन रहेछ। र साथीहरू, यसमा हामीले जुन अहिलेको जुन बजारको ट्रेन्ड हेर्दा र यो हिसाबले हामीले चाहिँ नि अध्ययन गर्ने हो भने एकदम यो बजार भनेको एकदम डरलाग्दो किसिमको कति बेला के हुन्छ भन्ने यो केही भन्नै नसक्ने अवस्था भयो। र यसमा हामीले यसो अनुमान गर्दाखेरि यो बजारमा हामीहरू पनि अत्यन्तै यो चलाक भएर लगानी गर्नुपर्ने अवस्था देखिन्छ साथीहरू। र यो बजारमा अहिलेको जुन अवस्था देख्दाखेरि हामीले यसबाट के शिक्षा पायौँ भन्नुहुन्छ भने यदि हामीसँग भएको पुरा जुन सेयर छ हामीले एकमुष्ट नाफा आयो भनेर बेच्यौँ भने पनि त्यसबाट पनि एकदम पछि फेरि बजार अकस्मात जब बजार बढ्न थाल्छ र त्यो बेलामा जब बजार बढ्न थाल्छ र त्यो बेलामा हामीले चाहिँ नि सेयर फेरि किन्न चाहेर पनि हामीले किन्न पाइँदो रहेनछ भन्ने एउटा शिक्षा पायौँ। र त्यस कारणले गर्दा यसबाट हामीले जुन मेन शिक्षा के पायौँ भन्नुहुन्छ भने साथीहरू, यो लगानीकर्ताहरू हामीले यसमा हामीसँग भएको जति जुन सेयर छ जब बजार घट्न थाल्छ त्यसपछि हामीले केही मात्रामा सेयर किन्दै जाने र त्यसपछि फेरि बजार जब बढ्न थाल्छ र त्यसपछि हामीले थोरै थोरै गरेर यो सेयरहरू बेच्नु पर्दो रहेछ भन्ने शिक्षा पायौँ। र यो मैले दिनभरि जुन हिजो र आजको जुन बजारको गतिविधि हेर्दा अचम्मै लाग्दो भयो साथीहरू। र त्यस्तै योभन्दा पनि अझ जस्तो 2-3 दिन अगाडि त त्यो जब मार्केट खुल्छ, खुल्न बित्तिकै केही पर्सेन्ट बढेर सर्किट लाग्छ, त्यसपछि फेरि बढेर यो अकस्मात फेरि बजारै बन्द हुन्छ। र यस्तो बेला हामीहरू लगानीकर्ताहरू तपाईँहरू सबैले के अनुभव गऱ्यौँ भन्नुहुन्छ भने यो बजारमा त अब यो सेयर जुन छ यो त भने बेला किन्न पनि पाइँदो रहेनछ भन्ने एकदम अवस्था भयो, अचम्म लाग्दो भयो। यो यो बेला सायद हजुरले यो पहिलोचोटि नै जान्नुभएको होला यस्तो जस्तो लाग्छ मलाई, यो बजारको जुन यो 3-4 दिनको जुन गतिविधि हेर्दा। र त्यस कारणले गर्दाखेरि हामीले यो सेयरमा हामीले के शिक्षा पायौँ र हामीले पनि जुन यो बजार अनुसार हामीहरू चल्नु पर्दो रहेछ साथीहरू। र हामी बजार अनुसार चल्यौँ भने हामीले त्यसबाट पनि केही मुनाफाहरू कमाउने सम्भावना देखिन्छ। र अहिले बजार विपरीत गयौँ भने त्यसबाट फेरि हामीले यो मुनाफा पाउने सम्भावना एकदम कम हुने छ। र त्यस कारणले गर्दाखेरि अब हामीले मेरो विचारमा साथीहरू, विचार त सबैको आफ्नो हुन्छ र मैले गरेको अध्ययनको आधारमा म हजुरलाई बताउन गइरहेको छु। र हजुरले कुनै पनि हजुरको जुन सेयर किन्दाखेरि निर्णय भने आफूहरूले गर्नुहोला। मैले यो कुरा बारम्बार भन्दै आइरहेको छु। हजुरले सेयर किन्दाखेरि कुरा सबैको सुन्ने र निर्णय फेरि आफै गर्ने हो साथीहरू। र त्यस कारणले गर्दा मलाई जुन मैले सिकेको अनुभव हजुरलाई यो सेयर शिक्षा अन्तर्गत हजुरलाई बताउन गइरहेको छु, यो एउटा व्यवहारिक ज्ञान हो साथीहरू। र मैले यो हजुरलाई पहिले नै भनिसकेँ, यो सेयर बजार सम्बन्धी यो विभिन्न फन्डामेन्टल एनालाइसिस कसरी गर्ने, टेक्निकल एनालाइसिस कसरी गर्ने कम्पनीको भन्ने बारेमा मैले यो धेरै भिडियोहरू बनाएको छु र यस बारेमा सायद हजुरले हेर्नुभएको होला। र यदि हजुर यो च्यानलमा अहिले नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरी साइडको बेल बटन थिची अलमा क्लिक गर्नुहोला। यदि यो गर्नुभयो भने मैले जति जुन भिडियो बनाएको छु र त्यो हजुरले नोटिफिकेसन पाउनुहुनेछ र हजुरले यो सेयर बजार सम्बन्धी राम्रो ज्ञान प्राप्त गर्नुहुनेछ भन्ने मैले आशा राख्दै र जुन अहिलेको यो अचम्म लाग्दो यो बजारमा अब हामीले यस्तो बेलामा कस्तो रणनीति अपनाउने हामीहरू साथीहरू, यो जुन बजारको गति, बजार कता गइरहेको छ र त्यही अनुसार हामी चल्यौँ भने यसबाट नाफा प्राप्त गर्ने सम्भावना अथवा सेयर बजारबाट हामीले फाइदा लिने सम्भावना देखिन्छ। र मलाई अचम्मै लाग्दो जुन यो 3-4-5 दिनको यो बजार त यो मैले पनि जुन सेयर बजारमा प्रवेश गरेको करिब 5 वर्ष भयो, यो अवधिमा त यस्तो जुन जसरी जो यो कारोबार भयो यो त मैले पनि जानेको थिएन। र मैले मभन्दा जुन पहिलाका लगानीकर्ताहरू हुनुहुन्छ र उहाँहरूसँग पनि मैले यो बारेमा छलफल गरेँ र यसको बारेमा पनि अध्ययन गर्दा उहाँहरूले पनि यस्तो भएको त हामीले पनि जानेका थिएनौँ। जुन अवस्थाले यो जुन सेयर बजारमा जुन परिवर्तन भयो र यो अवस्थामा हामीले यस्तो भएको त यो पहिलो पटकै हामीले जुन 10-15 वर्ष अगाडिदेखि नै अगाडि लगानी गरिरहनुभएका लगानीकर्ताहरू हुनुहुन्छ र उहाँहरूसँग पनि मैले यो बारेमा पहिले परामर्श लिएँ, मैले पनि यो बारेमा अध्ययन गर्न उहाँहरूसँग पनि सोधेँ र सोद्धाखेरि उहाँहरूले के जवाब दिनुभयो भने जुन बजारको गतिविधि अहिले यस्तो भयो र यस्तो त हामीले अहिलेसम्म जानेकै थिएनौँ भनेर उहाँहरूले भन्नुभयो साथीहरू। र अब हामीले मैले यो भनिसकेँ, यदि हामीले कुनै पनि कम्पनीमा लगानी गर्दा र बजारको गति, जुन बजार कता गइरहेको छ, मार्केटको ट्रेन्ड कता गइरहेको छ भन्ने बारेमा हामीले त्यसको गहिरो अध्ययन गरेर हामी पनि त्यही अनुसार गयौँ भने बजारबाट राम्रो फाइदा लिने सम्भावना हुन्छ साथीहरू। र यदि हामी मार्केट विपरीत गयौँ भने त्यसबाट हामीले नोक्सानी पनि बेहोर्ने सम्भावना मैले देखेँ साथीहरू। र त्यस कारणले गर्दा यदि हामीले मानौ कुनै पनि कम्पनीको सेयर जब बजार बढ्छ त्यो बेलामा हामीले थोरै थोरै बिक्री गर्दै जाने र जब बजार घट्न थाल्छ त्यसपछि हामीले थोरै थोरै किन्दै जाने हो भने त्यसबाट मैले फाइदा लिने सम्भावना मैले जुन सिकेको अनुभव हजुरलाई यो जुन कुरा हो यो हजुर यो कुरा धेरैले यो सेयर गर्दैनन् र मैले मेरो यो च्यानलमा साथीहरू मैले पहिले नै भनिरहेको छु र मैले आफूले जानेको कुरा नलुकाइकन जुन खुल्ला रूपमा सेयर गर्ने यो च्यानल हो। र यसकारण मैले जुन सिकेँ त्यो अनुभव हजुरलाई भन्दाखेरि यो त एकदम अचम्म लाग्दो भयो। त्यस कारणले गर्दा हामीले थोरै थोरै किन्दै जाने, जब बजार घट्दै जान्छ र जब बजार बढ्दै जान्छ त्यसपछि थोरै थोरै हामीहरूले बिक्री गर्नुपर्ने रहेछ साथीहरू। र त्यो गऱ्यौँ भने हामीहरू यो मार्केटबाट हामीले बाहिर जान पर्दैन जस्तो मलाई अनुभव भयो। र साथीहरू यो हजुरले पहिले नै थाहा छ, हजुर धेरै कोही यसमा जो पुराना लगानीकर्ता हुनुहुन्छ र उहाँहरू पनि जुन जब बजार बुलिस ट्रेन्डमा गएको थियो 1881 को सेरोफेरो र त्यो बेलामा पनि जुन सेयर किनेर बसेका लगानीकर्ता हुनुहुन्छ र उहाँहरू पनि अहिले धेरै घाटामै हुनुहुन्छ साथीहरू। त्यस कारणले गर्दाखेरि हामीहरूले यो सेयर बजारबाट मार्केट जब घट्न थाल्छ थोरै थोरै किन्दै जाने र जब मार्केट बढ्न थाल्छ त्यसपछि हामीले थोरै थोरै नाफा बुक गर्दै गइयो भनेपछि यसबाट बजारबाट राम्रो नाफा अथवा फाइदा लिने सम्भावना मैले देख्छु साथी। र एकैचोटि यदि हामीले किन्यौँ भने पनि घट्दो बजारमा जुन सस्तो सेयरमा हामीले किन्न पाउँदैनौँ।
र एकैचोटि हामीले यदि बेच्यौँ भने हामीले पुरा बेचेर पनि भ्याउने हामीसँग भएको सेयर। र त्यसपछि बजार त जुन 3-4 दिनको जुन गतिविधि हेर्दा त केही समय त किन्न पनि पाइँदो रहेनछ, बेच्न पनि पाइँदो रहेनछ आफूले चाहे अनुसार भन्ने त हामीले शिक्षा पायौँ। र त्यस कारणले गर्दा हामीसँग भएको सेयर एकमुष्ट हामीले यसरी बेच्यौँ भने हामीलाई पछि बढ्दो बजारमा त हामीलाई त फेरि पछि पछुतो पर्छ। हामीले जुन बढ्दो बजारमा हामीले फाइदा लिन सक्दैनौँ। र त्यस कारणले गर्दा साथीहरू, जुन मैले आफूले गरेको यो विगत 5 वर्षदेखिको अध्ययनको आधारमा र त्यसपछि यो सिक्न त हामीले धेरै, र त्यस कारणले गर्दा हामीले यसबाट यो जुन ट्रेन्ड हो, जुन बजारको जुन गति हो, यो देख्दाखेरि मैले एकै निचोड निकालेँ साथीहरू। र जस्तो मैले हजुरलाई एउटा उदाहरण दिन्छु, जस्तो समुद्रमा जुन समुद्र जुन भगवानहरूको जुन धार्मिक जुन ग्रन्थ अनुसार जब समुद्र जुन धार्मिक ग्रन्थ अनुसार जस्तो समुद्र मन्थन गर्दा जुन एउटा अमृत जस्तो निस्कियो भन्ने जस्तो एउटा हामीले सुन्न सकिन्छ। त्यस्तै पनि मैले यो विगत 5 वर्षदेखिको अध्ययन गर्दा र मभन्दा जुन अगाडिका लगानीकर्ता हुनुहुन्छ र उहाँहरूले गरेको अनुभवको र उहाँहरूसँग परामर्श लिँदा मैले पाएको शिक्षा अनुसार मैले एकै चिज जुन निचोड निकालेँ, त्यो बारेमा हजुरलाई बताउन गइरहेको छु। यो कुरा सबैले सेयर पनि गर्दैनन् र साथीहरू त्यो निचोड हो। यदि हामीसँग जस्तो त्यो निचोड मैले पहिला पनि भनिसकेँ, यदि बजार घट्दै गइरहेको छ भने थोरै थोरै किन्दै जाने र बजार जब बढ्न थाल्छ थोरै थोरै बेच्दै जाने र केही पैसा भने हामीले राम्रो कम्पनीमा लङ टर्म पनि हामीले इन्भेस्ट गर्दा राम्रो हुन्छ जस्तो लाग्छ मेरो विचारमा। र मैले गरेको अध्ययनको आधारमा मैले बजार यदि बढ्न थाल्यो भने पनि नाफा बुक केही केही गर्नु पर्दो रहेछ साथीहरू, नत्र यदि बजार बढ्छ हामी पनि अझै बढ्छ भनेर बस्दै गऱ्यौँ भने त्यसबाट पनि हामीले जुन बढ्दो बजारको नाफा जुन हाम्रो सिर्फ कागजी नाफा मात्र हुने रहेछ जस्तो लाग्यो मैले गरेको अध्ययनमा। र त्यसपछि हामीले थोरै पनि थोरै थोरै गर्दै नाफा बेच्दै नाफा पनि गर्दै गइयो भने हामीहरूको पनि लगानी जुन क्यापिटल हो त्यो पनि बढ्दै जाने र त्यसबाट सेयर बजारबाट फाइदा हुने सम्भावना देखेँ साथीहरू मैले यो मेरो अध्ययनको आधारमा। त्यस कारणले गर्दाखेरि हामीले चाहे जस्तो सुकै किसिमले चाहे बजार बढोस् र यदि हामीहरूको यति एउटै फर्मुला हामीले जो प्रयोग गऱ्यौँ भने सेयर बजारबाट फाइदा लिने सम्भावना देखियो। यदि बजार घट्दै जान्छ थोरै थोरै किन्दै जाने र जब बजार बढ्न थाल्छ त्यसपछि हामीले थोरै थोरै बेच्दै जाने गर्दै हामीले यसरी बिक्री गर्ने हो भनेपछि यसबाट बजारबाट राम्रो फाइदा हुने सम्भावना देखेँ साथीहरू। र त्यस कारणले गर्दाखेरि यदि हामी यो सेयर बजारमा पहिलादेखि जुन घाटामा पनि हुनुहुन्छ, पहिलादेखि पुराना लगानीकर्ताहरू जुन हुनुहुन्छ र उहाँहरूले पनि जस्तो यो हामीले भनिन्छ नि, जस्तो लोहा जस्तो फलामलाई काट्नलाई फलामै चाहिन्छ भने जस्तो हामीहरू पनि सेयर बजारबाट पहिले घाटा खायौँ र त्यसकारण छोडेर हामी त्यत्तिकै गयौँ भने यसबाट पनि हामी जुन घाटा खाएर गयो भने घाटा हुने सम्भावना हुन्छ जस्तो लाग्छ। र त्यस कारणले गर्दा हामीले जुन सेयर बजारबाट नाफा लिँदा र हामीले जुन यसरी नाफा लिँदाखेरि हामीले जहिले पनि सेयर बजारबाट यसरी यदि घटेको बेलामा पनि यसमा धैर्यता चाहिन्छ र धैर्यता भनेको सबभन्दा ठुलो कुरा हो साथीहरू। र बजार घटेको र यस्तो बेलामा लोन लिएर गर्दा भने एकदम रिक्सी हुने सम्भावना देखेँ साथीहरू। र यो लोन लिएर गर्दाखेरि यदि हामीले लोन लियौँ भने पनि त्यसको जुन ब्याङ्कहरूले जब बजार घट्यो अथवा ब्याङ्कबाट मार्जिन कल आउने सम्भावना भयो भने हामीले त्यो बेलामा केही पैसा। र साथीहरू मैले जाँदा जाँदै हजुरलाई एउटा जुन मनमा लागेको कुरा मैले के बताउन चाहन्छु भन्नुहुन्छ भने र यसमा जस्तो हामीले यदि पहिला जुन लगानीकर्ताहरू हुनुहुन्छ सेयर बजारबाट जस्तो धेरै जुन नोक्सानमा हुनुहुन्छ भने पनि र यो बजारमा हामीले जो धेरै हल्ला आउँछन्, कसैले घर बेचेर सेयरमा लगानी गर्ने र जग्गा बेचेर पनि सेयरमा लगानी गर्दा हुन्छ भन्ने यो धेरै समाचारहरू आउँछन् र मेरो विचारमा त्यस्तो गर्नु हुँदैन जस्तो लाग्छ साथीहरू। र यो नेपालको सेयर बजारमा हजुरले हामीले पनि देखेकै कुरा हो, यो जुन 4-5 दिन भयो र त्यो बिचमा पनि जस्तो यो अकस्मात बढ्यो भने पनि हामीले किन्न पनि नपाइने र बेच्न पनि नपाइने जस्तो जुन सर्किट लागेर यस्तो पनि अवस्था आयो। र त्यस कारणले गर्दा यदि आफूसँग पैसा छ भने हामीले नहौसिकन मैले भनेअनुसार जुन मूल मन्त्र भनेकै मैले गरेको अध्ययनको आधारमा मैले यही सिकेको कुरा हो। र बजार यदि जस्तो घट्दै जान्छ भने थोरै थोरै गरेर जस्तो हामीले किन्दै जाने र बढ्दै जान्छ भने हामीले थोरै थोरै गरेर बेच्दै बेच्दै पनि जानु पर्दो रहेछ। र एकमुष्ट बेच्यौँ भने फेरि बढ्दो बजारको फाइदा लिन सकिँदैन र एकमुष्ट किन्यो भने पनि फेरि घट्दो बजारमा हामीले सस्तोमा सेयर किन्न पाउँदैन। र त्यस कारणले गर्दाखेरि हामीले यो जुन फर्मुला अपनाएर सेयर बजारमा चल्यौँ भने यसमा हामीले जुन सेयर बजारको गति अनुसार हामी चल्न सकिँदो रहेछ जस्तो मैले गरेको अनुभव हजुरलाई सुनाउन गइरहेको छु। र यही फर्मुला अपनाएर हामीले यो सेयर बजारमा प्रवेश गर्यौँ भने यसबाट पक्कै पनि फाइदा लिने सकिन्छ। र यो सेयर बजार भनेको यो जङको मैदान जस्तो लाग्यो साथीहरू। जङको मैदान भन्नाले एउटा मैले उदाहरण मात्रै दिएको साथीहरू। र यस्तो बेलामा पनि हामीहरू सेयर बजारबाट यदि हामी तुरुन्तै घाटा लाग्यो भनेर पनि पहिला हल्लाको भरमा आउने र तुरुन्तै घाटा लाग्यो भने अब त म यो सेयर बजार जुवा हो भनेर जाने हो भने त यसबाट ठुलो नोक्सान हुँदो रहेछ। जुन क्षेत्रमा हामीले गुमायौँ त्यही क्षेत्रबाट हामीले पाठ सिक्दै अगाडि बढ्यौँ भने सेयर बजारबाट राम्रो फाइदा लिने सम्भावना देख्छु साथीहरू। र योभन्दा पनि पहिले मैले हजुरलाई भनिसकेँ, यो सेयर बजारबाट जुन विश्वका धेरै धनी व्यक्तिहरू हुनुहुन्छ उहाँहरू पनि यही सेयर बजारको जङबाटै र जति जस्तो जस्तो सुकै परिस्थिति आए पनि यसलाई सामना गरेर र त्यसबाट पाठ सिक्दै र आफूले गरेको गल्तीलाई सच्याउँदै जुन हामीले सिकेको पाठको आधारमा सेयर किनबेच गऱ्यौँ भने यसबाट हामीले राम्रो फाइदा लिने सम्भावना मैले देखेँ साथीहरू। र पहिलेका पनि विगतका पनि मैले यो विगत 15 वर्षदेखिको इतिहासको बारेमा पनि एउटा भिडियो बनाएको थिएँ र हजुरले हेर्नुभयो होला यो च्यानलमा। यदि हेर्नुभएको छैन भने पनि हजुरले हेर्न सक्नुहुन्छ। र यसबाट पनि धेरै हामीले शिक्षा जुन आर्जन गर्ने सम्भावना हुन्छ जस्तो लाग्छ मलाई मेरो विचारमा। र त्यस कारणले यो सेयर बजारको जुन मूल मन्त्र हो, मूल मन्त्र भनेकै मैले जुन जानेको आधारमा हजुरलाई यो बताएँ। र निर्णय र जाँदा जाँदै अन्तिममा पनि हजुरलाई के भन्न चाहन्छु नि, यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र निर्णय भने आफै गर्नुहोला र आफ्नो लगानीको हजुरले आफै स्वविवेक पुऱ्याएर लगानी गर्नुहोला भन्दै म अहिले बिदा हुन चाहन्छु।